हेलो हेलो साथीहरू, नमस्कार छ। के छ हालखबर? सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। र अहिले म यता जेद्दाबाट दमामको लागि हिँडिरहेको छु। र म चाहिँ अहिले ठ्याक्क यो ताइफको उकालोमा छु। र यो उकालो हिँड्ने क्रममा बाटोहरू जाम लागिरहेछ, बिस्तारै गाडी बढिरहेछ, रोकिनु चाहिँ परिरहेको छैन अहिलेसम्म चाहिँ। जस यताउता होइन, गाडी ओभरटेक हान्दै हिँड्दै गऱ्यो फ्याट्टाफुट्टा। फेरि मामाहरू पनि बसिरहनु भएको छ, एकदम एकदम तयार अवस्थामा बसिरहनु भएको छ। र यो बाटोको अवस्थाहरू एकदमै क्लियर छ। आज मौसम एकदमै राम्रो क्लियर देखिएको कारणले गर्दाखेरि म भिडियो लिइरहेको छु। र सम्भवतः म धेरै समय नै हिँडिराखिन्थ्यो यो बाटो। प्रायः अरू दिन अरू टाइममा चाहिँ प्रायः रातिमा जस्तै हुन्थ्यो हाम्रो लागि चाहिँ। हामी एकदमै हिँडिन्थ्यो, तर रातिमा हिँडिन्थ्यो। यहाँ मामाले समात्नु भएछ भान्जालाई। अवस्था यस्तै यस्तै छ है। यो ओभरटेक हाने नि गाह्रो छ अब होइन, नहान्ने हो भने यसरी नै लाइनमा हिँडिरहनुपर्छ, ओभरटेक हान्दाखेरि गाह्रो हुन्छ। र अब चाहिँ त्यो ठाउँ जुन मैले हजुरहरूलाई देखाउन आजको समयमा एकदमै चाहेको थिएँ र अहिले समय पनि मिलेको छ। म दिउँसोको समयमा आएको छु। अत्यन्तै राम्रो सुन्दर देखिने ठाउँ भनेको ताइफको यो एरिया होइन। एरियामा पनि एकदमै यो राम्रो फुलहरू हेर्नुहोस् न, एकदमै बवाल छ होइन, सफा छ, क्लिन छ, कुनै फोहोर मैला खासै छैन, रोड क्लिन छ होइन। यो फुलको बुट्टा एकदमै बवाल देखिरहेछ यहाँनिर, एकदमै सुहाएको छ यो होइन। त्यो हेर्दाखेरि क्या आनन्दित हुन्छ यहाँनिर आइपुग्दा, यो हेर्दा एकदम मजा लाग्छ होइन। अरू कुराहरू त अब ठिकै नै छ, बाटो त उही नै हो होइन, काम गर्ने प्रक्रिया उही नै हो। रातो पिङ्क कलरको फुलहरू होइन, यो छ अवस्था हेर्न सक्नुहुन्छ। कतिपय फुलहरू धेरै झरी पनि रहेछ, कतिपय ठाउँहरू चाहिँ बवाल पनि छ। हेर्नुहोस् यो हो क्या, एकदमै मस्त चिल पाराले भनेको त यहाँनिर लाग्छ मलाई होइन। एकदमै हरियो बुट्टाहरू टन्न फुल छ, सनन्न गाडी कुदिरहेछ होइन, 70-80को स्पिडमा ठुलो गाडीहरू, सानो गाडीहरू 100 ओभर छ सानो गाडीहरू। अब धुलो त छ, माटो धुलो ढुङ्गा त छन्, र पनि सफा छ यहाँनिर, कुनै दुर्गन्धित छैन, कुनै हिलो मैलो छैन, बवाल छ। यही हो मैले हजुरहरूलाई देखाउन खोजेको, यही हो। एकदमै दामी छ है, एकदमै बवाल लाग्छ। यताबाट अब जेद्दाबाट यो उकालो आइरहँदा, जेद्दाको गर्मी खाएर आइरहँदा होइन, यहाँनिर आउँदाखेरि एकदम चिल पारा हुन्छ, रमाइलो पनि छ। बाहिर हावा एकदमै तीव्र रूपमा हावा लागिरहेछ। अब हेरौँ हावा कुन साइडतिर लागिरहेछ, त्यो हेर्न र जान्न यसो विचार गर्न जरुरी नै छ, किनकि अब म त रियाद लाग्ने मान्छे। स्ट्यान्ड क्यामेराहरूले राखिरहनु भएको छ, एकदमै छ स्ट्यान्ड क्यामेरा छ, मोबाइल क्यामेराहरू होइन, बवाल छ यहाँनिर। अघि जुन फुलहरू भएको ठाउँ थियो, ताइफले स्वागत गरिरहेको ठाउँ, यो भनेको ताइफले बिदाई गर्ने ठाउँ होइन। हामी ड्राइभरहरूको लागि ताइफले अत्यन्तै बिदाई गर्छ यो ठाउँलाई। अलिकति बाटो खतरा खुत्रो पनि छ, त्यो भएको कारणले गर्दाखेरि पनि भिडियो लेभलमा आइरहेको छैन। जे छ ठिक छ, बवाल छ होइन। ल अब म चाहिँ यहाँदेखि एकदमै जङ्गलहरू छ यतातिर, मजाको ठुलो जङ्गल छ होइन। यसरी नै अगाडि अमृत रूपले म अगाडि बढिरहेको छु, यो देख्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियोबाट पनि म बिस्तारै बिस्तारै बिदा हुन चाहन्छु। जति पनि भिडियो हेरेर यहाँसम्म साथ सपोर्ट दिनुभयो र जुन आज धेरै समयपछि यो तरिकाले म यो लाइनमा आज हिँड्ने मौका मिल्यो होइन, एकदमै राम्रो छ, हरियाली छ, जङ्गलहरू, गाडीहरू यसरी आइरहेको छन्, हिँडिरहेको छ गाडीहरू होइन, त्यो त त्यसरी हिँडिरहेको छ। अब मेरो यात्रा रियाद हुँदै दम्मामको यात्रा हुनेछ। यहाँबाट यस्तै 1200-1300 किलोमिटर पर्छ दम्मामसम्म पुग्नको लागि। यतातिर जङ्गलहरू यस्तो छ है त। गाडी साइड लाग्यो। प्लेन आइरहेछ, प्लेन आइरहेछ है, प्लेन। धेरै पछि देखियो यसरी प्लेन पनि गयो यार। यो ताइफ एयरपोर्टको लागि आइरहेको होला त्यो त। ल यस्तो यस्तो रमाइलो रमाइलो भिडियोहरू देखाउने कोसिस गर्दै तपाईँहरूमा फेरि अर्को भिडियोमा जोडिने पुनः बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, धन्यवाद, धन्यवाद।